हेलो एभ्रिवान, म फिलहाल नेपालमा छु, नेपालको पथरीमा। र अहिले हामी चाहिँ टिका लगाउन जाँदैछौँ इटहरीतिर तपाईँको। के भयो? के झार्नुभयो? हाम्रो ड्राइभर अलिक नयाँ नयाँ पऱ्यो कि क्या हो? ए, अर्को बाटो रहेछ नि त। अहिले चाहिँ हामी इटहरी जाँदैछौँ टिका लगाउनुको लागि। भान्जी, हेलो भान्जी, ढिलो गर्छ तपाईँलाई। अब इटहरीको यात्रा हो। आजको मौसम पनि ठिकै छ, पानी पर्न पर्न लागेको छ, होइन? सबैतिर धानै धान, धानै धान। ड्रागन फ्रुटको खेती। के हो ड्रागन फ्रुट भनेको चाहिँ? यो है, ड्रागन फ्रुटको खेती पनि रहेछ है। तपाईँहरूलाई मात्रै देखाउनु पाइनँ, फेरि देखाउँला।
टर्की।
टर्की। झुलुङ्गे पुल?
ल्याएन, अर्कै बाटो ल्यायो।
ए तेरिको, झुलुङ्गे पुलबाट जानुपर्छ नि, मजा आउँथ्यो नि।
राम्रो आउँछ भ्लग नि। झुलुङ्गे पुल लगेर नि।
तर एउटा कुरा चाहिँ रड्डी भयो कि पानी चाहिँ पर्ने रहेछ। यसो माथि हेर्दाखेरि पानी चाहिँ टन्नै पर्दो रहेछ। मैले मेरो एक्सन क्यामेरा ल्याइनँ, फोनबाट गर्दैछु, त्यसले चाहिँ पुरा सेकिङ भइरहेको छ। त्यसको लागि चाहिँ I'm really really sorry guys. कहाँ जङ्गलमा आएछ छ त अन्त बाँसघारी, बाँसघारी। ओइ!
राइडर लडाउनु
राइडर चाहिँ कडा छ, जे भए पनि, बाटो जस्तै भए पनि।
बाटो चाहिँ अर्को रहेछ। म आएको थिएँ बाटो। फर्स्ट टाइम हो नि।
पुल पनि मजाको रहेछ है।
ए, दुईटा बाइक मस्त पर्दो रहेछ।
रेलको पटरी जस्तो फिलिङ आयो आउनु चाहिँ। हो।
कहाँ पत्ली गली ल्याएको यार?
खै कुन चाहिँ बाटो हाल्नै हाल्यो हौ?
यो पुल किन हालेको? यो बाटै छैन त। के को लागि हालेको?
ए, चोर बाटो होला हौ पक्कै पनि।
सब इन्डियाबाट अहिले टेररिस्ट आएका छन् हाम्रोमा, चोर बाटो होला।
यस्तो बाटोहरूको यहाँ एक्सप्लोर हुँदैछ।
यो त
पथरी जाने सर्टकट बाटो छ नि यो त।
डिस्कभरीमा हो यो।
म्यान भर्सेस वाइल्ड भन्ने जस्तो भयो त अन्त, हँ? पुरै नेचरै नेचर, केरागारी, केरागारी।
म्यान भर्सेस वाइल्ड है यो। बाटो झन्
र हामीले 220मा जाने भने त्यत्रो सल्लाह मिलायो, लास्टमा पर्यो ग्राजियामा, स्कुटीमा पर्यो लास्टमा। ठिकै छ, यसमा पनि फिल लिनुपर्छ।
भाइरल भएको छ नि।
कोही एन्ट्रोकमा भाइरल भएको छन्, अब कोही ग्राजियामा हुन्छन् नि, केही छैन, जे पनि कुद्ने त हो। फाइनली गल्ली जङ्गल एकदम त्यो डिस्कभरी जस्तै एक्सप्लोर गर्दा गर्दा पिच बाटोमा आइपुग्यो।
पहिले हामी आउँदाखेरि नि, यो पहिले हामी आउँदाखेरि नि, घुम्दै जाने बाटो।
हँ? यो भनेपछि नयाँ नयाँ भएको रहेछ यो बाटो, होइन? ए, यो कहाँ हो? छ नि हौ पिच। त्यति साह्रो हेला नगरिदिनु न।
ल त वर्ल्डकै छ।
होइन, काकाले यो बाटो ल्याउने कारण चाहिँ अब गाडीको पेपरहरू केही नभएर होला हौ।
पेपर छ नि तिमीहरूसँग, लाइसेन्स?
हँ? लाइसेन्स छ?
पेपर छ।
अन्त कहाँ? अच्छा, अन्त ठिकै छ।
सबको पेपर छ बाबु। नेपालमा बिना पेपरको गाडी त खासै।
हामी जुन ठाउँ जाँदैछौँ, त्यहाँनिर घुम्ने चाहिँ राम्रो राम्रो छ क्या। त्यहाँनिर मेनली फोकस गर्ने ठाउँ के छ भन्दाखेरि त्यहाँ दुईवटा पार्क छ। तिनवटा भन्छ अहिले। पहिला पहिला दुईवटा थियो होइन, गोकर्ण र गोकुलम।
त्योभन्दा राम्रो अहिले
कुन चाहिँ अरे? ए, अच्छा, अच्छा। यो साथीहरू छ आउनु है इटहरीमा पनि। ए, हाँसमरलाई, हाँसमरलाई।
तेल हाल्नु पनि।
तर आज त हामी जानु पाइँदैन नि त्यो पार्क, होइन? पानी परेर जात्रा। भर्खर पानी परेर गएको, फेरि पानी पऱ्यो, त्यसका बादको पानी पऱ्यो फेरि टन्नै। अहिले पानी पऱ्यो भनेर एकछिन रहेको अरे, फेरि पानी पऱ्यो है त।
पानीले बिगार्ने भयो आज।
त्यो बाउ त कहाँ पुग्यो?
आज पानीले बिगार्ने भयो।
बाउ त बसेर।
बल्ल बल्ल पानीबाट बाँच्दा बाँच्दा भर्खर काने पोखरी चाहिँ आइपुग्यौँ। अब यसबाट चाहिँ लेफ्ट है, स्टेट हाइवे होइन, ए इस्ट वेस्ट हाइवे। ओ अच्छा, इस्टमा यता काँकरी भिट्टा, वेस्टमा चाहिँ यो दाइ सिधै वेस्टमा मेन हाइवे नेपाली होइन, नेपालको मेन हाइवे, नेपालको मेन हाइवे चाहिँ यही। अब यही हाइवे कटेर अब इटहरी पुग्नुपर्ने। बाटोमा खाल्डा रहेछ, अलिअलि परेछ पानी चाहिँ, ऊ त पऱ्यो नि उहाँ न, एउटै रेनकोटमा दुईवटा मान्छे लगाइरहेछ। हो, पानी नपरेको भए चाहिँ मजा हुन्थ्यो क्या। पानी नपरेको भए चाहिँ इटहरीको पार्कहरू घुम्न पाइन्थ्यो।
म गतकाल गएर पनि तिमीलाई एप्लाई गरेर त्यस्तो छैन भने जान्नु है।
ल
म गतकाल गर्छु, म त्यस्तो पर
ल ल ल काका, त्यो बाइक सबै ओके छ? त्यो बाइक सबै ओके छ?
यसको ओके छ, यसको ओके छ, त्यसको पनि ओके नै छ नि। लाइसेन्स मात्रै नभएको।
लाइसेन्स छैन नि? लाइसेन्स मेरो दिइहाल्यो, दियो इन्डियाको।
दिएको छ? दिएको छ?
दिइहाल्यो इन्डिया लाइसेन्स। इन्डियाको दिएर के गर्नु फेरि, चल्दैन नि त, त्यो पनि त कुरा छ। केला बेच्ने पनि ए भर्खर आइपुग्यो। बल्ल अलिअलि घाम परेर हल्का राहत आएको जस्तो भयो। पानीले भिज्दा भिज्दा मुसा भइसक्यो। अहिले फिलहाल चाहिँ हल्का घाम परेर फेरि निस्क्यो। अब त्यति बेला अघि पुगिसक्यो नि, अझै पानीले गर्दा रोकेको रोके रोकेको रोके। अब चाहिँ घाम लाग्यो भने चाहिँ यसो एक दुईवटा भए पनि घुम्नु जानु पाइन्छ, त्यहाँ घुम्नु जानु पाइन्छ क्या। खच्चड खच्चड भाइहरू खच्चड। यो बसवालाले चाहिँ हेभी कुदाउँछ हौ। बसवालाहरूले त साह्रो उडाउँदैन यहाँनिर। अब हाइवेको नामै एक्सप्रेस हाइवे, अलि एक्सप्रेस जस्तो कुद्छ गाडीहरू। अब बल्ल फाइनली हामी इटहरी पस्दैछौँ। यहाँबाट चाहिँ इटहरी 2 किलोमिटरको बाटो रहेछ, तर हामी जाने सिधै इटहरीबाट अलिकति अगाडि 1 किलोमिटर अगाडि। हामी जानुपर्ने हो यो बाटोबाट भित्र। हेर्न सक्नुहुन्छ गोकर्ण प्रवेशद्वार, गोकुलम रिसोर्ट। गोकर्ण र गोकुलम रिसोर्ट चाहिँ यहीँबाट हो र हामीलाई यही बाटोभित्र पस्नुपर्ने छ ठुलोबा घर जानुको लागि। यताबाट हामी आएको र यो बाटो गयौँ भने चाहिँ 1 किलोमिटर अगाडि गएर ठिक्क इटहरीको मेन मार्केट। आहा, बेलगाडी। अन्त एक्सप्रेस हाइवे, एक्सप्रेस हाइवेमा बेलगाडी पनि कुद्दो रहेछ है। चलो, प्रहरी रहेछ है। जाम त आम्मामा, के साह्रो जाम हौ। बिहान त अलिक भए पनि आउनु खाली खाली थियो, अहिले त जाम दह्रो भएछ त। हजुरहरूलाई गोकर्ण र गोकुलम पार्क पनि देखाउन पाइएन। अब फेरि पछि नेक्स्ट टाइम त्यही त भन्नु पऱ्यो नि, आज त जानु पाइएन। टिका लाउँदाखेरि साह्रै ढिलो भयो होइन। उतापट्टि छिर्नु पनि हामी रङ गइरहेको थियौँ त हौ। अहिले फेरि पुलिसले डन्डा हान्ला नि। हाँ? के साह्रो जाम त हौ। आम्मामामामा।
टन्नै जाम छ नि हौ। भान्जीलाई खोकी लागेछ। चिसो चिसो, भान्जीले चिसो बेसी खाइ। चलो, now we can back to home. अब फेरि हामीले पस्किनु पर्ने छ। भन्दा अघि त आउँदाखेरि पानी पर्दै थियो र अहिले पानी परेको छैन भनेर, तर छिटै पुगिन्छ भन्ने आशा छ। अघि हामी यहाँबाट पसेको थियौँ, यहाँबाट भित्र। तपाईँहरूलाई फेरि कहिले पनि आउनु मन लाग्यो भने यहाँबाट पस्दा हुन्छ, गोकर्ण र गोकर्णम रिसोर्ट। एउटा यस्तो पार्क रहेछ हौ, जहाँ तपाईँहरू बोटिङ गर्न पाउनुहुने रहेछ। अब यहाँ अहिले फिलहाल त दसैँले गर्दा होला पुरा भिड छ। बेताना संसार सिमसार। अच्छा, आफू त आइसक्रिम त हेर्नु मन पनि लागेको छैन। यस्तो रहेछ, बोटिङ गर्न पनि पाउने रहेछ। अब भित्र चाहिँ नजाउँ होला, अहिले समय छैन, घर फर्किनु पनि ढिलो भइसक्यो त, त्यसैले भित्र नजाउँ होला। तपाईँहरू आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ। यहाँनिर ठुलो छ भित्र, ठुलो एरिया चाहिँ हेर्नु सक्नुहुन्छ, ठुलो छ एरिया पनि हो। तर यो मेरो भोइस चाहिँ घ्याप्पै भयो नि त। यो नेपालको टिका लाउन जाँदाखेरि चाहिँ टिका लाएर लु यसो चिसो खाउँ भनेर भन्यो, अनि त्यहाँबाट कोक र स्प्राइट खायो, घाँटी घ्याप्पै। अब टिका लाउने पनि एउटा दुईवटा घरमा होइन, धेरै घरमा जानुपर्छ। जुन घरमा गयो त्यही घरमा लु चिसो खाउँ भन्यो, अब केही न केही त खानै पर्यो, खाना खानु त सकिँदैन। अब यो चाहिँ खास छैन, तर पोखरी पनि ठुलो रहेछ है, मान्छेहरू बोटिङ गरिरहेको छ। सानो सानो कुवाहरू पनि त पुरै छ हौ, एरिया ठुलो छ नि, ओ परसम्म छ। फेरि राम्रो ठाउँमा छ नि त, बाह्र सय बाह्र भएर। फेरि खोला जङ्गलको बाटो। यहाँ पुल चाहिँ मजाको रहेछ हौ। अरू नै पर्ने
उठाइदिनु।
ओर्लेर चढ्नुपर्छ अरे हौ। आ भान्जी नकुदा नकुदा, भान्जी नकुदा, आउँदैछ अरे। जे होस् पुल चाहिँ दामी रहेछ हौ, तर एकपल्टमा एउटा मात्र भयो। नानीको लेस खुलिएको छ, हल्लिँदो रहेछ। दामी छ हल्ले पनि, मजाले हल्लिँदो रहेछ पुल। अलिक लामो रहेछ हौ यो पुल, हँ? तर त्यति मजाले त्यति चाहिँ हल्लिँदैन रहेछ, हल्लिनु चाहिँ।
तपाईँले हल्लाएको?
अँ।
अध्यक्ष हामी एकचोटि आउँदाखेरि क्या खरड्याङ यहाँ चढेर यहाँ बसेको थियो।
लामो रहेछ हौ।
म चढ्न खोजेको डर।
हिल हो भने चाहिँ पस्ने रहेछ।
हिल भए चाहिँ पस्छ यसमा। ल मैले कहाँ हल्लायो?
रिङ्गाटा आएको मलाई त तेरिका।
डर लाग्दैछ नानी?
धेरै खुसी आएर।
भोलि चाहिँ योभन्दा पनि लामो पुल जानुपर्छ होला हौ। आम। ल ए, म त कसले जुत्तै छोडेछ। ए, यहाँनिर पुल हेर, पुल हल्लिएको हिँड्दाखेरि। आमा। फाइनली आफ्टर 5 आवर्स, बिहान 10 बजीतिर निस्किएर टिका लाउँदा ओर्दा गुणगान गर्दा ओर्दा बल्ल बल्ल घर पुगियो। पुगेको छैन, पुग्न आँट्यो, पुगेकै बराबरै हो। अब चाहिँ घर पुगेर यति थाकिएको छ, टक्कै घर पुगेर नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर टक्क एक ग्लास भैँसीको दुध पिउने हो। त्यसपछि चाहिँ आराम गर्ने हो। आराम गर्ने भन्दा पनि यसो त्यो लिङ्गे पिङ हालेको रहेछ कि घर छेउमा, बहिनीहरूसँग यसो लिङ्गे पिङ खेल्नै जानु पर्यो। नेपाल आएर लिङ्गे पिङ नै खेलिनँ भने त मजै भएन नि। ल, आजको चाहिँ दिनको यात्रा, आजको यात्रा यहीँ समाप्त। अब भोलि कहाँ गइन्छ त्यसको भोलि नै हेरौँला। Bye bye.